हेलो नमस्ते everyone, welcome back to my channel है। सबैलाई welcome छ, स्वागत छ। म चाहिँ भर्खर घरबाट निस्केको टिप गर्नलाई होइन। आज चाहिँ 11 बजिसक्यो निस्किँदाखेरि। अन्त सधैँ मेरो निक्लाइ नै यतिखेरै हुने हो। आज चाहिँ 11 बजिसकेको छ। सो अब म चाहिँ टिप लिन जाने चाहिँ उठिसकेको छ 700 रुपियाँको। म चाहिँ मान्छे लिने ठाउँमा आइपुगिसकेँ। ट्याक्क अलिकति अगाडि थियो, बाटो ब्लक गर्दै रहेछ, गाडी पार्किङ रहेछ। उहाँहरूलाई फोन गरेर यहाँ आउँछु भन्नुभयो। पछि थियो र बाटो अलिकति आउनु टाइम लाग्छ है। अब यताबाट घुमेर आउनु सर्न यहाँबाट दुइटा ठाउँमा सिधै आउँदा अलिक छोटो पर्छ, अनि फेरि कच्ची चाहिँ अलिक धेरै छ क्या।
यता आउँछ होइन, घुमायो त्यहाँबाट सिधै आयो। पछि यहाँ पुलसम्म
थुप्रै वर्ष भइसक्यो त्यो पिचै गरे छैन, ग्राभेल पनि छैन।
ग्राभेल त अस्ति हालेको थियो के अरे त नि,
ग्राभेल अस्ति होइन थुप्रै भइसक्यो होला ग्राभेल हालेको थियो। खाल्टुङ खुल्टुङ धेरै छ क्या।
धेरै छ। टिपर हिँड्छ नि त अनिखेरि
पानी परेको टाइममा फेरि टिफर हिँडेपछि सकिगयो त्यो ग्राभेल रोड।
त्यसै मरुनु बुझ्छ नाम थाहा छ क्या?
अलिक फर्की थियो हिँड्नु ल।
होइन, म धेरै भयो नखाएको है।
त्यसो पार्किङ यही भित्र होइन त,
यतापट्टि हिँड्ने
यहाँबाट होइन?
यहाँबाट होइन,
त्यो मान्छे हिँडेको छ नि, त्यहाँ हिँड्छ नि
मान्छे
ए
त्यहाँ।
सो मैले चाहिँ मान्छे ड्रप गरिसक्यो, अब गाडी घुमाउँदैछु। अब चाहिँ अर्को टिप हेर्नुपर्छ। हामी चाहिँ अब म चाहिँ यहाँबाट सायद ठमेलतिर जान्छु होला, किनकि यता खासै बस्ने ठाउँ हुँदैन नि त। मेरो चाहिँ बौद्ध जाने टिप उठिसकेको छ ठमेलबाट फेरि। अब चाहिँ म लिन जाँदैछु। फाइनली मान्छे चाहिँ पाइसक्नु भयो है।
Emilia?
या बौद्ध yeah
Bauda? Yeah, yeah.
मान्छे भर्खर बौद्ध ल्याएर मान्छे झारिसके। अब अर्को टिप हेर्नु छ। अब यति बेला डाटा सकेछ फेरि ठ्याक्कै, अब डाटा तान्नु पर्ने छ। मेरो चाहिँ फेरि बौद्धबाट एयरपोर्ट जाने टिप उठिसकेको छ। अब म चाहिँ मान्छे लिन जाँदैछु। अलिकति परतिर देखाइरहेको छ मान्छेहरू, अलिक टाढै छ। यो बाटो त यस्तो यो डेन्जर छ त है। धन्न छिरे यार गाडी छिर्न चाहिँ। क्या साँघुरो बाटो हो, लग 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 हुन्छ हौ काठमाडौँमा गाडी चलाउने। जाम उस्तै हो नि, बाटो साँघुरो उस्तै, फोहोर धस्राङ दिइहाल्दैछ त यो बौद्धतिर त। सो म चाहिँ अब मान्छेले नि मान्छेको पिकअप लोकेसनतिर ट्याक्कै पुग्न लागिसक्यो। अहिले माथितिर देखाइरहेछ मान्छे। मान्छेहरू चाहिँ यता रहेछ। तपाईँहरू हो एयरपोर्ट होइन?
त्यो याङ्गोबाट गरेको थियो क्या, त्यो चलाउनै आएन, क्यान्सल हानिदिएको, पठाउको चाहिँ क्यान्सल हानिदिएछु म चाहिँ।
ए त्यही त, अनि क्यान्सल गर्नुभयो आउनु भनेर, अनि म चाहिँ त्यो गर्नु त्यो नगर्नु
त्यही भएर त्यही भएर चाहिँ हो।
अर्को भइसक्यो। तपाईँहरूकै पठाउ बजिरह त नुमा शेर्पा तपाईँ क्यान्सल भयो फेरि।
मेरो त होइन।
त्यो दुइटै एकैचोटि गर्नुहुन्न क्या, झुकिन्छ तपाईँहरू।
उतै बाजेले बेचिरहेको बेलामा।
उता माथि रोक्नु, म झरेर आउँछु न। के वहीँ पुग्नुपर्छ रोक्नु?
अँ, मिल्दैन नि त रोक्नु।
हो मिल्दैन नि यार। ए पर्दैन होला त्यसो भए खाता साता। कुन भिड हो रे साला यो? कस्तो राम्रो ट्राफिकमा दिदी र सर यार।
आन्दोलनको झड्काले छुए जस्तो छ जाम, के विधि हो राम राम। बल्ल बल्ल ल्याएर एयरपोर्टमा मान्छे ड्रप गरेँ। अब अर्को टिप हेर्नुपर्छ, अब कहाँ पुगिन्छ हेर्दैछौँ है, टिप कहाँको उठ्छ भन्ने कुरो हो। एयरपोर्टबाट फेरि कोटेश्वरतिर जाने टिप उठेको छ मेरो चाहिँ है। अब चाहिँ मान्छे लिन जाँदैछु म, बुक गरिदिने एकजना हुनुहुन्छ, कल गर्नुपर्ने अर्को आयो, नम्बर आएको छैन, डोमेस्टिकमा छ भन्नुभएको के अरे। यसो म चाहिँ डोमेस्टिकतर्फ जाँदैछु। हामी पुग्नुपर्ने कहाँ हो? यो श्रृङ्खला गल्ली, यो महादेव स्थान मुनि हो।
कोटेश्वर त्यो आकाशे पुलबाट अलिकति भित्र, त्यो चौकी पछाडि। यता हो।
हुन्छ हुन्छ,
अँ।
यतै हो।
अँ।
इन्टरनेसनल हो तपाईँलाई। ड्रपलीमै टिकट काट्न लागेको छ होइन। यस्तै छ। अघि मान्छेको ब्लू ब्लू कलरकोमा छुपाउँथ्यो। 1454 माथिबाट बस्नु बस्नु। मैले चाहिँ अहिले भर्खर एयरपोर्टबाट टोखा ल्याएर टिप झाऱ्यो, फेरि अब एयरपोर्टै जाने टिप पाएको छ है। अब चाहिँ म मान्छे लिन जाँदैछु।
गऱ्यौँ नि बाबु।
चाहिँ फेरि एयरपोर्टबाट माता तीर्थ जाने टिप उठेको छ है। फेरि आज चाहिँ एयरपोर्टबाट लाने एयरपोर्टै आउने, एयरपोर्टबाट लाने एयरपोर्टमै आउने भइरह, अचम्म भइरहेछ आज चाहिँ। सो फेरि अघिको टिप झारेर चाहिँ म खाजा खानु गएको थिएँ, यसो ब्रेक लिएको थियो। अब चाहिँ मेरो माता तीर्थको टिप उठेको छ, माता तीर्थ मन्दिरको यहाँ एयरपोर्ट डोमेस्टिकबाट। सो म लिन जाँदैछु। मान्छेहरू चाहिँ उहाँ रहेछ क्यारे, कता जानुभयो? त्यो पछाडि थियो। माता तीर्थ होइन है, माता तीर्थ है।
म यताबाट जान्छु।
बिस्तारै जानु ल।
ओ सरी, जानुपर्ने दुईवटा लोकेसन छ ल। एउटा चाहिँ झम्सिखेल होइन, त्यो बकुन्डोल छ नि त्यहाँ एउटा हो, अनि एउटा चाहिँ उता मालतीर्थ।
हजुर हजुर, माता तीर्थ।
के यो ओस्मो हो?
यो 360 इन्स्टा इन्स्टा
इन्स्टा ए यसले 360 नै भ्याउँछ,
अहिले भ्याउँछ, पुरै भ्याउँछ।
360 भ्याउँछ है।
औ टोटल यहीँ हुन्छ।
ल
ल राम्रोसँग
हस्, धन्यवाद।
तिम्रो ल, thank you.
ल ल ल, राम्रो छ।
Okay.
हामी सिधै अगाडिबाट
यसैबाट राइट झर्ने अनि सिधै उसो जाने हो।
ल बिस्तारै बिस्तारै।
हुन्छ हस् ल, यहाँ त छ होला।
जिउ गएको छ क्या, एकदमै उ नै भइयो क्या।
ए हुन्छ हस्, ए केही छैन, हुन्छ उताबाट झर्नु भयो नि हुन्छ।
त्यो एयरपोर्टबाट पनि एकदम रस गरेर आइपुग्यो। ल भाइ, एकदमै ह्याप्पी भ्लगिङ, राम्रोसँग भ्लगहरू बनाऊ है, टेक केयर।
ल हुन्छ हस् दाइ, हुन्छ हुन्छ, हस् हस् हस्, ओके हस् दाइ, ल गुड नाइट। हुन्छ हुन्छ, यहीँबाट घुमाउँछु म। सो मैले भनिहालेँ जाम चाहिँ धेरै परेको थियो, अनि 880को टिपमा चाहिँ अनि दाइहरूले चाहिँ मलाई कति 12 1300 1350 रुपियाँ। माता तीर्थ चाहिँ आइपुग्यो, तर आज माता तीर्थ आइपुगेपछि यहाँ चेकपोस्टमा आएर टिप हानेको इन्ड्राइभै आज ग्लिच भइरहेको छ, टिप हान्नै मिल्दैन है, यस्तो इरोर इरोर देखाइरहेछ। आज चाहिँ इन्ड्राइभ ग्लिच भयो जस्तो छ। अब चाहिँ यहाँदेखि घर खाली खाली दौडाइ होला जस्तो छ आज। अब अहिले म माता तीर्थ पुगेको थियो, त्यहाँबाट टिपै लागेन, त्यहाँबाट सिसी घर जाँदैछु म। आज चाहिँ मैले त्यही 5000 कमाएछ। अब भ्लग हेर्दै गर्नु होला, नयाँ नौलो कुरो केही आएछ भने म देखाउँदै गरौँला है। ल आजलाई चाहिँ गुड नाइट,